काम
तपाईँ
नमस्कार है, नमस्कार सबैजनालाई। अहिले चाहिँ कति धेरैजनाले 36 35 36 जनाभन्दा बढीले हेरिसक्नु भएको छ। अब भने हाम्रो साउन आउँदैछ कि होइन, तपाईँहरूलाई आज हाम्रो दिप्रुङ स्टार विनोद राई, यहाँ विनोद राई छ, उसको स्वरमा अहिले मेरो गीत दुईवटा, आजसम्म तिनवटा गीत रेकर्ड भइसकेको छ उहाँको भोकलमा। म पनि गाउँमै बस्छु। आज भने यो काठमाडौँ सहर, यो खाल्टोमा आएको छु र एउटा गीत रेकर्ड गर्नलाई माहौल रेकर्डिङ स्टुडियोमा छौँ। भाइ यस्तो राम्रो छ कि रेकर्ड्स भाइ, यति रेकर्डिङ गरेर कस्तो मुस्कान पनि राम्रो छ।
आहा, एकदमै राम्रो छ। नमस्ते, म चाहिँ माहौल स्टुडियोबाट हो है, विशाल लिम्बू। अनि हाम्रो दाइ गोपाल चन्द्र दाइ, उहाँलाई धेरै धेरै धन्यवाद। अब त्यति भन्दै दाइलाई फेरि बोल्ने अनुमति दिन चाहन्छु।
ल अब भने हामी गीत सुनाउँछौँ एकछिनपछि, त्योभन्दा अगाडि विनोद राई यहाँ गायक यहाँ हुनुहुन्छ। विनोद केही कुरा राखौँ नि त।
नमस्कार, म विनोद राई, आदरणीय गोपाल चन्द्र राई हाम्रो दाईको फेरि आज पनि तेस्रो गाना रेकर्ड गर्ने मौका मिल्यो। धेरै धेरै खुसी लागेछ, निकै नै राम्रो नै लागेछ हामीलाई। यहाँहरूले पनि सुनेर साथ दिनुहोला। धन्यवाद।
अब हामी गीत सुनाउँछौँ, यसमा चाहिँ कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई मैले किन ढिलो गराएको भने अगाडि लाइभ बसेर यो गीत तपाईँलाई सुनाउनलाई कसैले चाहिँ यो खोल्ने बित्तिकै फेसबुक आउँदै गरेको हुन्छ, गीत आदि गइसकेको हुन्छ, त्यस कारणले गर्दा अलिकति सेयर गरिदिनु होला। अब हामी गीततिर लाग्छौँ, कस्तो छ यो गीत तपाईँहरूले प्रतिक्रिया दिनुहोला। हामी यसको लागि एउटा सामान्य भिडियो पनि बनाउँछौँ, अहिलेको जमाना छ, भिडियो बनाउनु त परिहाल्यो, र यो गीत सुनाउँछौँ। ल अब हामी एकछिन सुनौँ है त।
सुनाउँदै
अब गीत कस्तो लाग्छ तपाईँहरूलाई जस्ताको तस्तै प्रतिक्रिया दिनु होला है। अब हामी दिप्रुङ स्टार विनोद राईको स्वरमा सजिएको शब्द मैले लेखेको छु है। ल
आकाशमा त एउटा तारा बिलाएर गयो गयो, मनभरिको चोटै चोट दिलाएर गयो गयो, भन्ने लाग्थ्यो मलाई तर होइन रहेछ थाहा पाए, सत्य के हो बुझेपछि तिम्रै कसम खाए खाए, तिम्रै कसम खाए खाए। वर्षौँ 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 पछि भेट भएको धेरै कुरा बोलिरहे, वर्षौँ पछि भेट भएको धेरै कुरा बोलिरहे, उसैलाई मन पराको, उसैलाई मन पराको पनि कुरा खोलिरहे, धेरै कुरा बोलिरहे, धेरै कुरा बोलिरहे। यताउति कतै हुँदा, यताउति कतै हुँदा लुकी लुकी हेरिरहन्थे, कल्पनामै भए पनि अङ्गालोमा बेरिरहन्थे। माया गर्छु साथ दिन्छु, माया गर्छु साथ दिन्छु भन्न पनि नसकेको, यो जुनीमा जीवन साथी बन्न पनि नसकेको। आज भने मनका कुरा, आज भने मनका कुरा सबै सबै खोलिरहे, लागे जति कैयौँ कुरा एकोहोरो बोलिरहे, कुरा बोलिरहे, धेरै कुरा बोलिरहे। बल्ल थाहा भयो मलाई माया गर्छौ भन्ने,
विनोदलाई देखा पर्नु पर्ने रे, विनोद राई उहाँ है।
बल्ल थाहा भयो मलाई माया गर्छौ भन्ने, बल्ल थाहा भयो मलाई माया गर्छौ भन्ने। आजदेखि प्राण भयो असल साथी बन्ने, असल साथी बन्ने। आकाशमा त एउटा तारा बिलाएर गयो गयो, मनभरिको चोटै चोट दिलाएर गयो गयो। भन्ने लाग्थ्यो मलाई तर होइन रहेछ थाहा पाए, सत्य के हो बुझेपछि तिम्रै कसम खाए खाए, तिम्रै कसम खाए खाए।
यो गीत कस्तो लाग्यो तपाईँलाई? हामीले पुरै सुनायौँ है, यसमा धेरै बाँकी छ अझै, यसको इक्विपमेन्टहरू हाल्नु बाँकी छ, केही बाजाहरूको बाँकी छ, कोरसको केही बाँकी छ। त्यसपछि अब मिक्सिङ गरिसकेपछि मात्रै एउटा आउँछ। कस्तो लाग्यो सुनायौँ हाम्रो दिप्लुङ स्टार, जुन खोटाङको दिप्लुङ चुइचुमा गाउँपालिकामा जन्मिनु भएका र त्यहीँ बसोबास गर्नुहुन्छ। गाउँको प्रतिभाहरू धेरै छन्, गाउँहरूमा राम्रा स्वरहरू भएका छन्, तर त्यो प्रतिभाको लागि प्रस्फुटन गर्ने कुनै इक्विपमेन्टहरू हामीसँग छैन, कुनै प्रविधि ज्ञानहरू छैन। हामीसँग त्यो ठाउँमा न सङ्गीत सिक्ने ठाउँ छ, न कुनै गीत रेकर्ड गर्ने ठाउँ छ, केही छैन हामीसँग। केवल हामीसँग एउटा स्वर छ, मन छ, तर गर्ने चाहिँ साधनहरू हामीसँग छैन, त्यो रेकर्ड गर्ने प्रयोग गर्ने ठाउँहरू छैन हामीसँग, केवल त्यसलाई प्रयोग गर्ने पैसा पनि हामीसँग छैन। त्यस कारणले गर्दा हाम्रो प्रतिभाहरू त्यसै त्यसै निराश भएर गएको छ। 2075 सालमा दिप्लुङ स्टार बनेका विनोद राईले योभन्दा पहिले चिबेको डिम्मा भन्ने गीत गाइसक्नु भएको छ, त्यसपछि अर्को तिमीले माग्ने जुन होइन भन्ने पनि गाइसक्नु भएको छ, अहिले फेरि वर्षौँपछि भन्ने। यसरी आफ्नो प्रतिभाहरू कहाँ गए के भयो भन्नेहरू अब धेरैलाई चासो होला। तपाईँलाई पनि उहाँको स्वर मनपर्छ, उहाँले गाउन सक्ने क्षमता तपाईँलाई मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, किनभने आफ्नो प्रतिभा हो। उहाँको प्रतिभालाई मलाई चाहिँ असाध्यै मन परेको छ। त्यस कारणले गर्दा तपाईँहरू धेरै धेरैले हेरिदिइराख्नु भएको छ। अहिले 46-47जनाले हेरिसक्नु भएको छ। तपाईँहरूको माया, ममता, स्नेह र प्रेरणाको साथबाट हामी यो गीत लिएर आउनेछौँ। हामी गाउँकै प्रतिभाहरूलाई विशेष गरी यहाँ पनि काठमाडौँमा भएका राम्रा राम्रा प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूले पनि स्ट्रगल गरेर आइसक्नु भएको छ, तर गाउँमा रहेको प्रतिभाहरूलाई पनि हामीले प्रस्फुटन गर्नुपर्छ, विस्तार गराउने जमर्को गरेका छौँ। त्यस कारणले गर्दा आज यो सुनायौँ, तपाईँलाई कस्तो लाग्छ? अब भने हाम्रो छुट्टिने बेला भएको छ।
विनोद साम्पाङ,
आज हामी
BINOD।
राम्रो लाग्यो भन्नुभएको छ धेरैले, कस्तो लाग्यो? एकैचोटि सुनेर त्यस्तो राम्रो लाग्यो भन्ने पनि मान्छेलाई त लाग्ला, तर के भने आधुनिक गीत सङ्गीत भनेको जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने विषय हो। अब झट्ट साथले क्याची टाइपको गीतहरू हुँदैन, अब बिस्तारै बिस्तारै गर्दै जाने कस्तो रहन्छ। अब गायकी त एउटा छ होइन, उच्च स्वर लाग्छ, राम्रो लाग्छ भन्नुभयो, अत्यन्तै राम्रो छ। अब स्वर चाहिँ मलाई अत्यन्तै मन परेको, सबैलाई मन परेर जजहरूलाई पनि मन परेरै स्टार बनेको होला सायद। उहाँले पनि धेरैवटा रियालिटी सोहरूमा जाने इच्छा त थियो होला, तर एउटा आफ्नो बाध्यता परिस्थितिहरू हुन्छ। त्यस कारणले गर्दा आजको यो गीत रेकर्ड गऱ्यौँ। आजलाई यति नै, बिदा चाहन्छु, बाबाई। ल विनोद छुटौँ है त हामी, ल गाउने भाइ ल।
हस् बाई।